लाग्यो। अब म अमेरिकादेखि लन्डन हुँदै यहाँ यस्तो दाईको जन्मोत्सव मनाउनको लागि आउने सौभाग्य मिल्यो मलाई। सबभन्दा ठुलो कुरो फेरि यो आज यो कार्यक्रम नभएको भए तपाईँहरू सबैसँग भेट्ने अवसर मिल्थेन होला। यसले गर्दाखेरि मलाई सबैसँग भेट्ने अवसर मिल्यो, चिनजान गर्ने अवसर मिल्यो। अनि कति पहिला 10-20 वर्ष पहिला भेटेका आज फेरि चिनजान भयो। धेरै धेरै धन्यवाद। र दाईको लागि यसरी एक 50 वर्षको जन्मोत्सव मनाउँदाखेरि अब उहाँदेखि यहाँ आएर सहभागी हुन साह्रै साह्रै ठुलो र खुसीको कुरो हो। र हामी सबैले यसै गरी जन्मोत्सव मनाउँदै जाउँ, रमाइलो गर्दै जाउँ, जमघट जमघा भेट हुँदै जाउँ र लाइफमा सधैँभरि खुसी हुन सिकौँ। खुसी भयो भने पैसा त कमाउँदै गरिन्छ। सधैँभरि खुसी हुन सिकौँ र यस्तै सहभागिता सधैँभरि होस्। दाइलाई यस्तै माया शुभेच्छा सधैँभरि पाइरहन्। यही भन्दै म हाम्रो नयाँ दम्पतिलाई पनि हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
अब कोही हुनुहुन्छ भने भन्नु है। हाम्रो अब कार्यक्रम सकिन लागेको छ। यो कार्यक्रम चाहिँ अब हाम्रो नाचगान कार्यक्रम सुरु हुन्छ। उहाँहरूले भने जस्तै हामी सबैको जीवन सुखमय रहोस्। आज चाहिँ उहाँको जन्मदिन छ, भोलि हाम्रो हुनेछ। सबैको जन्मदिन यस्तै गरी मनाउन पाइयोस्। सबैलाई शुभकामना, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। ल, एउटा नयाँ कुरा आएको छ। हाम्रो साइलो भाइ, हेलो साइलो भाइ, कता हुनुहुन्छ हाम्रो साइलो भाइ? हाम्रो रबिन्द्र दाईको साइलो भाइ, उहाँको जेठो छोरा परवेश अहिले आर्मी जाने। ऊ भाइ चाहिँ छिटै जान पर्ने भएको हुँदाखेरि केक चाहिँ अहिले काट्ने भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हाम्रो यो कोही अगर छुटेर जानुहुन्थ्यो भने पनि उहाँहरूलाई पनि सौभाग्य मिल्यो, किनभने केक पहिले काटिने भयो। त्यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। ल, अब हाम्रो कार्यक्रम चाहिँ केक काटेपछि मात्रै अगाडि बढ्ने भयो। पहिलो कार्यक्रम अब केक काट्न सुरु गरौँ है त। हस्।